नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2078 साल कार्तिक महिनाको 20 गते यानि कि भाई टीका, एक वर्षभरि हामी भाई टीका लगाउनको लागि प्रतीक्षा गरेको विशेष दिन। त्यसकारण 2078 साल कार्तिक महिनाको 20 गतेको दिनमा भाई टीका कति बजेर कति मिनेटमा लगाउने, लगाइदिने मानिस कुन दिशातिर फर्किएर लगाउने, त्यसैगरी लगाइ माग्ने मान्छे कुन दिशातिर हामी फर्किने र टीका लगाउँदा हामीले दिदीबहिनी दाजुभाइ बीच के के उपहारहरू दिने, त्यसैगरी हामीले टीका लगाउँदा कुन कुन सामग्रीहरू तयारी गर्ने, कसरी हामीले टीका लगाउने भन्दा पहिले पूजाआजाहरू गर्ने। त्यसैगरी कार्तिक महिना 20 गते र शनिबार पनि परिरहेको छ। 20 गते अनि शनिबार परेको दिनमा भाई टीका लगाउन मिल्छ कि मिल्दैन, यावत हामी सम्पूर्ण भाई टीका सम्बन्धीका जानकारीहरू यहाँहरूको माझमा दिन्छौँ। नआत्तिकन आदरणीय दर्शकहरू अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू तपाईहरू प्राप्त गर्न सक्नुहुन्छ। 2078 साल कार्तिक महिनाको 20 गते भाई टीकाको दिन बिहानै उठ्नुहोला। हामी हरेक पूजाआजाहरूमा बिहानै उठ्नुपर्ने हुन्छ र विशेष गरेर कार्तिक महिनाको 20 गते बिहानको समयमा उठ्ने र बिहान उठिसकेपछि घरका सबै परिवारहरू दाजुभाइ दिदीबहिनीहरूले स्नान गर्नुहोला। आजको दिनमा भाई टीकाको दिनमा स्नान गर्ने भनेको नुहाउने काम हामीले गर्नुपर्छ। आजको दिनमा नुहाइधुवाइ गर्नु, सरसफाइ गर्नु आफैमा शुभ र राम्रो मानिन्छ। र नुहाइधुवाइ गरिसकेपछि त्यसपछिको समयमा हामीले धुइधाइ गरेर राखिएका चोखा वस्त्र भनेका लुगाहरू अथवा नयाँ लुगाहरू तपाई धारण गर्न सक्नुहुन्छ। आजको दिनमा हामी शरीर शुद्धि रहनु पर्यो, हामीले लगाउने लुगाहरू पनि शुद्ध रहनु पर्यो। हामी शुद्ध अवस्थामा हामी लुगाहरू लगाउने र त्यसपछि हामीले विशेष गरेर घरलाई सरसफाइहरू गर्नुपर्ने हुन्छ। र हामी जहाँ टीका लगाउँछौँ त्यो कोठालाई हामीले व्यवस्थित बनाउने, घरको आँगनमा हामी टीका लगाउने हो कि घरको बैठक कक्षमा बसेर हामी टीका लगाउने हो कि त्यो कोठा त्यो ठाउँलाई हामीले सरसफाइहरू गर्ने। र त्यसपछि विशेष गरेर आजको दिनमा टीका लगाउँदाखेरि भाई टीकामा चाहिने सम्पूर्ण सामग्रीहरू हामीले तयारी अवस्थामा गर्ने, जस्तै सप्तरङ्गी टीकाको कुराहरू आउँछ, मखमली मालाको कुराहरू आउँछ, ओखरको कुराहरू आउँछ, दाईको निधारमा लगाइदिने, भाइको निधारमा लगाइदिने तेलको कुराहरू आउँछ। त्यसैगरी यहाँहरूले चाहिँ पूजा गर्नको लागि विभिन्न फुलहरू, मौसम अनुसारका फलफुलहरू, भगवानलाई चढाउने फलफुलका कुराहरू आउँछ, दियो कलश गणेशका कुराहरू आउँछ। त्यसैगरी यहाँहरूले दिदीबहिनी दाजुभाइ बीच दिने उपहारका कुराहरू आउँछ, सेलरोटी फेनुरोटीका कुराहरू, विभिन्न खाने चिजहरू, मिष्टान्न परिकारको कुराहरू आउँछ। यो तिहारको बेला मिठाईहरू पनि हामीले लिएर आएका हुन्छौँ, मिठाईको कुराहरू आउँछ। त्यसैगरी घरमा हामीले विशेष गरेर शुभ हुने चिजहरू पकाउने, पकाएका चिजहरू सबै सामग्रीहरू तयारी अवस्थामा गर्ने। यी सामग्रीहरू तयारी गरिसकेपछि खाना नखाएर हामीले चाहिँ भाइटीकाको पूजाआजा गरेर भाई टीका लगाइदिनुपर्छ। विशेष गरेर भाइ हुनेले भाइलाई लगाइदिने, दाइ हुनेले दाइलाई, दाइ भाइ दुइटै हुनुहुन्छ, दाइ भाइलाई हामीले टीका लगाइदिनु पर्ने हुन्छ। आजको दिनमा हामीले विशेष गरेर पूजा गर्नुभन्दा पहिले सङ्कल्प गर्ने, सङ्कल्प गर्नु राम्रो मानिन्छ। आजको दिनमा सङ्कल्प गर्दा हामीले तिल, जौ, अक्षता सबै कुराहरू तयारी अवस्थामा गरेर हामीले चाहिँ सङ्कल्प गर्नुपर्ने हुन्छ। र हामीले सुरुमा दियो बत्ती बाल्ने, दियोलाई हामीले रातो फुलहरू चढाइदिने, रातो पुष्पहरू चढाइदिने। त्यसैगरी हामीले दियो बालिसकेपछि गणेशको पूजा गर्छौँ। गणेशलाई हामीले लड्डु चढाइदिने, गणेशलाई दुबो चढाइदिने, रातो वस्त्रहरू चढाइदिने, गणेशलाई सुपारी चढाइदिने, गणेशलाई जनैहरू चढाइदिने, सिन्दुरले पूजा गर्ने। यसरी हामीले गणेशको पूजा गर्छौँ। त्यसैगरी कलशको पूजा गर्नुपर्ने हुन्छ। कलशलाई पञ्चपल्लवहरू राखिदिनु होला, दुबोहरू राखिदिनु होला। कलशको मुखमा पर्ने गरी यहाँले पूजा गर्नु राम्रो मानिन्छ। र कलशमा विशेष गरेर आजको दिनमा यमराजलाई सम्झेर ओम यमाय नमः, ओम यम देवताय नमः भनेर कलशको मुखमा पर्ने गरी हामीले पूजा गर्ने। आज यम देवताको पनि पूजा गर्नुपर्छ। ओम यमाय नमः, ओम यम देवताय नमः भनेर हामीले चाहिँ कलशमा पूजाहरू गर्न सक्छौँ। र आजको दिन विशेष गरेर धूप दीपहरू बालिदिनुहोस्। यहाँले विशेष गरेर सम्पूर्ण प्रसादीहरू घरमा भएका सम्पूर्ण टीकाका लागि तयारी गरेका चाहिँ सामग्रीहरू तपाईँले चाहिँ चढाइदिन सक्नुहुन्छ। चन्दन, धूप, दीप, फलफुलहरू यावत पञ्चामृत सबै कुराहरूले हामीले चाहिँ पूजाहरू गर्ने। यसरी हामीले पूजा गर्नुपर्ने हुन्छ। आजको दिन हामीले यमुनाको पूजा गर्नुपर्ने हुन्छ। आजको दिनमा पूजा गर्ने ठाउँमा यमुनाको पूजाहरू गर्नुहोला। विशेष गरेर अष्ट चिरञ्जीवीको पूजाहरू गर्नु।
राम्रो र शुभ मानिन्छ। अष्ट चिरञ्जीवीको पूजाहरू गर्नुहोला र त्यसैगरी ओखरको पूजा गर्नुपर्छ र ओखरको पूजाहरू गर्नु राम्रो र शुभ मानिन्छ। त्यसैगरी यहाँले चाहिँ तेलहरू तयारी अवस्थामा राख्नुहोला। दाजुभाइलाई लगाइदिने तेलहरू सबै चिजहरू तपाईँले जम्मा गरेर दाजुभाइको निधारमा तपाईँले तेल लगाउनुभन्दा पहिले ओखरलाई तपाईँले चौबाटोमा गएर ओखर फोर्नुपर्ने हुन्छ। कतिपयले ओखर धुरीबाट नगाउने पनि गर्नुहुन्छ, तर ओखरहरू फोरेर ओखरका घाजुलाहरू तपाईँले ल्याएर पक्कै पनि आफ्नो दाजुभाइलाई तपाईँले पछि दिनुपर्ने हुन्छ। अब हामीले दाजुभाइलाई विशेष गरेर तेलको धाराहरू लगाइदिने, हामी दाहिने फर्केर तेलको धाराहरू चाहिँ दाजुभाइलाई लगाइदिनु पर्ने हुन्छ। निधारमा तपाईँको तेलहरू लगाइदिन सक्नुहुन्छ। यसरी हामीले चाहिँ दाजुभाइलाई शुद्ध तेलले धारा लगाएर घेरिदिने, सुरक्षित बनाउने र त्यसै गरी हामीले दाजुभाइलाई तेल निधारमा लगाइसकेपछि हामीले सप्तरङ्गी टीका लगाउने, आफ्नो परम्परा संस्कार अनुसार के छ त्यो अनुसार यहाँहरूले सप्तरङ्गी टीकाहरू लगाइदिन सक्नुहुन्छ। सप्तरङ्गी टीकाहरू लगाइसकेपछि दिदी बहिनीले दाजुभाइलाई सप्तरङ्गी टीका लगाइदिनुहुन्छ र मखमली मालाहरू यहाँले लगाइदिन सक्नुहुन्छ, सयपत्री मालाहरू लगाइदिन सक्नुहुन्छ, नओइलिने फुलका मालाहरू आजको दिन दाजुभाइलाई लगाइदिनु राम्रो मानिन्छ। र त्यसै गरी दाजुभाइलाई दिदीबहिनीहरूले टीका लगाइदिइसकेपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीकाहरू लगाइदिने र त्यसै गरी दिदीबहिनीले दाजुभाइहरूलाई केही उपहारहरू, मिष्टान्न खाने चिजहरू, केही उपहारहरू चिजहरू यहाँहरूले दिन सक्नुहुन्छ। त्यसै गरी दाजुभाइले पनि दिदीबहिनीलाई केही भेटी दक्षिणाहरू, उपहारहरू आफ्नो परम्परा र संस्कार अनुसार दिदीबहिनीलाई पनि ढोकभेटहरू गरेर यहाँले चाहिँ उपहारहरू दिन सक्नुहुन्छ। दिदीबहिनीले पनि आफ्नो दाजुभाइलाई नाता अनुसारको सम्मान गर्ने, त्यसरी दाजुभाइले पनि दिदीबहिनीलाई आफ्नो नाता अनुसार सम्मान गरेर ढोकभेटहरू गर्ने, यसरी तपाईँले चाहिँ टीकाहरू लगाउन सक्नुहुन्छ। त्यसकारण आजको दिनमा धर्मराजले पनि आफ्नो बहिनी यमुनालाई विशेष टीका लगाएको विशेष दिन हो। आजको दिनमा हामीले दाजुभाइ बीचको यो सम्बन्ध राम्रो बनाउनको लागि, दाजुभाइको सुस्वास्थ्य, आयु दीर्घायुको लागि, यमराजको मृत्युको सजायबाट तपाईँको सुरक्षित बनाउनको लागि आजको दिनमा पक्कै पनि दाजुभाइलाई हामी सुरक्षित, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै आज भाई टीका लगाउने यो विशेष दिनको बारेमा हामी चर्चा गर्यौँ। पक्कै पनि यो भाई टीका तपाईँ हामी सबैको शुभ रहोस्, दाजुभाइ दिदीबहिनी बीचको सम्बन्ध राम्रो रहोस्, पक्कै पनि तपाईँ हाम्रा दाजुभाइहरू सुरक्षित रहन सक्नुहोस्, हरेक कुरामा कार्यमा सफलता प्राप्त गर्न सक्नुहोस्। यो भाइटीकाको अवसरले दाजुभाइ दिदीबहिनी बीचको यो भाइटीकाको माध्यमले गर्दा हामीले चाहिँ विशेष गरेर जीवनमा आफू एउटा सुरक्षित भएर अगाडि बढ्ने वातावरणको तयार रहोस्, हामी यो कामना गर्दै विशेष गरेर 2078 साल कार्तिक 20 गतेको भाइटीकाको यो शुभ साइत हामी तपाईँको माझमा अब जानकारी दिन्छौँ। 2078 साल कार्तिक 20 गते 11 बजेर 2 मिनेटमा यहाँले चाहिँ टीका लगाइदिन पर्ने हुन्छ। कार्तिक महिनाको 20 गते 11 बजेर 2 मिनेटमा टीका लगाइदिनु होला। टीका लगाइदिने मान्छे हुन्छ उहाँ पश्चिम फर्किने। कार्तिक महिनाको 20 गते शनिबार 20 गते भन्यो पर्यो भनेर यसरी टीका लगाउन मिल्दैन भन्ने कुरा हुँदैन। यो एउटा तिथि अनुसार गते र समय, यो गते अनि बारले चाहिँ कुनै पनि असर पार्दैन। यो महत्त्वपूर्ण जानकारी तपाईँको माझमा दिएँ। त्यसकारण 2078 साल कार्तिक महिनाको 20 गते 11 बजेर 2 मिनेटको शुभ सायतमा तपाईँले टीका ग्रहण गर्नुहोला भन्दै आजलाई यो महत्त्वपूर्ण जानकारी हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।